मधेस आन्दोलन, जनजाति आन्दोलन लगायत विभिन्न आन्दोलनमा शहादत प्राप्त गरेका सबै ज्ञात अज्ञात शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु। सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक संविधान निर्माणमा योगदान र बलिदान गर्ने सबैप्रति सम्मान प्रकट गर्दछु। रैतीलाई नागरिक बनाउनका लागि अभियान चाल्दा जेलमै मृत्यु भएका आदरणीय पिताजी कृष्ण प्रसाद कोइरालाको कर्मभूमिमा उभिएर लोकतान्त्रिक प्रगतिशील र समाजवादी आन्दोलनमा यस कोशी प्रदेशका आदरणीय बीपी कोइराला, गिरिजाप्रसाद कोइराला, मदन भण्डारी, मनमोहन अधिकारी, शैलजा आचार्य, नोना कोइराला लगायत हजारौं लोकतान्त्रिक आन्दोलनका अग्रजहरूलाई स्मरण गर्न चाहन्छु। सभामुख महोदय, मुलुक सङ्घीयतामा गएसँगै हामी प्रादेशिक संरचनाको पूर्ण कार्यान्वयनतर्फ अग्रसर छौँ। कोशी प्रदेशमा अहिले विकसित राजनीतिक घटनाक्रमले हामी यहाँसम्म आइपुगेका छौँ। हामीले स्मरण गर्नुपर्छ, हामीले चुनावमा गरेका बाचाभन्दा पनि हामीले चुनावभन्दा अगाडि राजनीतिक परिवर्तन र सामाजिक परिवर्तनका लागि जनताहरूलाई आश्वस्त बनाएर विभिन्न आन्दोलनहरूमा हाम्रा अग्रजहरूको र हामी स्वयंको आह्वानमा आन्दोलनमा हामीले जनताहरूलाई होम्यौँ, जनताहरूलाई अगाडि सार्यौँ, दिदी बहिनीहरूलाई उठायौँ, विद्यार्थीहरूलाई उठायौँ, किसानहरूलाई उठायौँ, गीतको माध्यमबाट उठायौँ, सम्पर्कको माध्यमबाट उठायौँ। दरिद्रताबाट सम्पन्नतामा लानका लागि उनीहरूलाई सडकमा निकाल्यौँ। राज्य सत्ता परिवर्तन भएपछि सबै तपाईहरूका सुकुम्बासीले जमिन पाउँछ, रोगीहरूले उपचार पाउँछन्, पढ्न जान नपाएका विद्यार्थीहरूले विद्यालय जान पाउँछन्, अधिकार नपाएकाहरूले अधिकार पाउँछन्, हेपिएका पिछडिएका शोषित दलितहरूले समाजमा समान सम्मान पाउँछन् भन्ने आशा देखायौँ र आन्दोलनमा होम्यौँ। हामीसँगै हिँड्दै गरेका कति साथीहरू बाटोमा पछाडिपट्टि परेका साथीहरू तानिएर मारिए, सुरक्षा गर्न हिँड्दै गरेका साथीहरू धरापमा परेर मरे, कतिपय दिदीबहिनीहरूको चुरा फुट्यो, सिन्दुर फुट्यो, कतिपयहरू दिदीबहिनीहरू नै पटुकीले भुँडी बाँध्दै निस्केको आन्द्रालाई भित्र पेटमा छिराउँदै जनताको अवस्था परिवर्तनका गर्नका लागि सडकमै ढले मरे। आमा गुमाउनु परेका छोराछोरीको पीडा, छोराछोरी आफ्नै आँखा अगाडि छोराछोरीको लास देखेका बाबुआमाहरू र मेरो पनि परिवर्तन हुन्छ भनेर परिवर्तनमा हिँड्ने मानिसहरूको झन्डा सिलाउँदै गरेको ती छिमेकी दाईको अवस्था हामीले कति विचार गरेका छौँ। चुनावी एजेन्डा र चुनावीमा प्रतिस्पर्धा गर्नेको विरोध र त्योभन्दा अग्रगामी एजेन्डा हामीले राख्दै गर्दा हामीले आन्दोलनमा होमेका, हामी सबै आन्दोलनमा कहीँ न कहीँबाट घुमिएका छौँ। उठ उठ दिदी बहिनी भनेर घुम्यौँ या हातमा भएका कुटो कोदालो हँसिया कलम जे जे छ त्यही लिएर उठौँ भनेर हामीले ती जनताहरूलाई जसरी उठायौँ र आज हामी यहाँ सुकिला मुकिला भएर ड्रेस कोड लगाएर छातीमा लोगो लगाएर हामी यहाँ बस्दै गर्दा हाम्रो माथि ती रगत बगाएर छटपटिँदै देशको नाम लिएर, मुक्तिको नाम लिएर, पार्टीको झन्डा लिएर मर्नेहरूले हामीलाई माथिबाट हेरिरहेका छन्। हामी पहिले मन छाउने गर्छौँ, एकछिन मौन धारण गरेर मन छाउने गर्छौँ। अब मन छाउने बेला छ कि छैन? अब सोच्ने बेला छ कि छैन? त्यसको प्रश्नको उत्तर हामीले दिने बेला छ कि छैन? मैसँग हिँडेका कतिपय साथीहरू आन्दोलनमा मर्नुभयो। मेरो अहिले मन्त्रीको झन्डा हल्लाएको गाडी लिएर हिँड्दै गर्दा मेरो छोरो पनि आज नमरेको भए मन्त्री हुने रहेछ भन्ने उहाँलाई फिल परेर भक्कानिएर भित्र गएर रुनुहुन्छ होला। हामीले के भन्ने, तपाईँको छोरा नमरिदिएको भए, शहीद नभइदिएको भए म मन्त्री बन्दिनँ थिएँ आमा भनेर भन्ने हिम्मत छ हामीमा? जनताको घरको सुकुल हेर्ने हामीलाई फुर्सद छ कि छैन? जनताको घरमा पस्किएको थालको भातमा तरकारी दाल छ कि छ भनेर हेर्ने फुर्सद छ कि छैन? तर हामी कार्यक्रममा जाँदा हामीले कस्तो खाना छ, यो खानाले मलाई असर गर्छ कि गर्दैन, मलाई सुगर लाग्छ कि लाग्दैन, यो खानाले मलाई पेट दुख्छ कि दिँदैन, कुन खाना हामीले खाने भनेर हामी हेर्छौँ। तर जनताको घरको चप्पल नलगाएको शोषित पीडित, जसले विद्यालयमा छोराछोरी पढाउन जाँदा साइकल रिक्सा चलाएर जान्छ अनि छोराछोरी निस्किएर फेरि कमाएर बेलुका खुवाउन लिएर जान्छ, उसले पढ्ने पढाउने छोराछोरीको विद्यालयलाई हामीले चिन्ता गरेका छौँ कि हामीले हाम्रा छोराछोरी पढाउने विद्यालयको चिन्ता गरेका छौँ? यो प्रश्नको उत्तर जनताहरूले खोजिरहँदा, सङ्घीयताले हामीलाई के दिन्छ कि भनेर खोजिरहँदा जनताले हामीलाई प्रश्न गरिरहन्छन्, तपाईँको त अवस्था परिवर्तन भयो माननीयज्यू, मन्त्रीज्यू या गाउँमा बस्ने विभिन्न प्रकारका नेताज्यू, तर हाम्रो अवस्था कहिले कहिले बदलिन्छ भनेर सोधिरहनु भएको छ। हामीले त्यो सुन्ने फुर्सद हामीलाई छ कि छैन? हामीले सुशासन दिन सकेका छौँ कि छैनौँ? म धेरै पछाडि यहाँहरूलाई मैले फर्काउन किन चाहेँ भने हामी जबसम्म आफूलाई जन्म दिने आमा जसले सम्झिन सक्दैन त्यसले मुलुकको विकास सम्झिन सक्दैन। आफूलाई जन्म दिने विचार, आफूलाई जन्म दिने आज यहाँसम्म पुर्याउने ती जनताहरू जसले सम्झिन सक्दैन, त्यो अवस्था सम्झिन सक्दैन, उसले देशको परिवर्तन गर्न सक्दैन। त्यसैले बीपी कोइरालाले भन्नुहुन्थ्यो, मन्त्रालयमा योजना आयोगमा गरिबको झुपडीको फोटो राख्नुहोस् र योजना बनाउनुहोस्। आज हामी गरिबको झुपडी बिर्सिएर हामी त्यहाँ आफ्ना नेताहरूको फोटो मात्रै राख्छौँ। गरिबको झुपडी हामीले योजना आयोगमा पनि बिर्सिएका छौँ। त्यसकारणले यो परिवर्तनलाई अलिकति आत्मसात गर्दै सङ्घीयतालाई साँचो सङ्घीयतामा बदल्नका लागि हामी सबैको एकता र अठोटको खाँचो छ। हामीले त्यो एकता र अठोट दिएनौँ। जनताहरूलाई साँची राखेर बलिदान मात्रै लिने कि जनतालाई साँच्चै बलिदानीको उपलब्धि पनि दिने भन्ने कुरामा हामीले अगाडि बढेनौँ भने हामीलाई पाप लाग्छ। त्यही पापको भागीदार अहिले हामी कतिपय नेताहरू, कतिपय अग्रजहरूप्रति गालीको वर्षा किन भइरहेको छ भने हामी बोल्न त बोलिदियौँ तर बोलेको कुरा पुर्याइदिएनौँ। त्यस कारणले हामी र हामीभन्दा पछाडिकाले समेत जनताले, हामीभन्दा पछाडिकालाई समेत जनताले विश्वास गर्ने अवस्था टुट्न थालिसकेको छ। त्यसैले यो सङ्घीयतालाई, सङ्घीय संरचनालाई हजारौँ हजारौँले शहीदहरूले रगत बगाएर ल्याएको यो सङ्घीय संरचनाको संविधानलाई, लोकतान्त्रिक गणतन्त्रलाई बचाउनका लागि हामीले एउटा सङ्कल्प, एउटा अठोट गर्नुपर्ने बेला आइसकेको छ। त्यसैले म सभामुख महोदय, यो विषम परिस्थितिमा यो प्रदेशको पनि एउटा नयाँ अध्याय सुरु भएको छ। हामीले यो प्रदेशमा सबै धाराहरू, सरकार बनाउने सबै धाराहरू प्रयोग गर्दै गर्दै अहिले अन्तिम धारा प्रयोग गरेका छौँ। यो अन्तिम धारामा प्रयोग गर्दा एउटा नयाँ अवस्था सिर्जना भयो र मान्य सदस्यहरूले, मान्यज्यूहरूले एउटा नयाँ अभियान चाल्नुभयो र मलाई मुख्यमन्त्रीका लागि प्रस्ताव गर्नुभयो र यो धारा 168(5) जनताको रगतले लेखेको संविधानको धारा 168(5) अन्तर्गत मलाई आज मुख्यमन्त्री बनाएर यहाँ विश्वासको मतको लागि उभिने अवसर दिनुभएको छ। म मान्यज्यूहरूप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। मलाई विश्वास गर्नुभयो, म प्रति आशा गर्नुभयो, म प्रति भरोसा गर्नुभयो, यसका लागि म मान्यज्यूहरूप्रति नमन गर्न चाहन्छु। र नेपालको संविधानले दिएको हामीले अधिकार मात्रै प्रयोग गर्ने होइन। नेपालको संविधानको भावना अनुसार, हामीले जनआन्दोलनको भावना अनुसार, सशस्त्र युद्धको सशस्त्र आन्दोलनको भावना अनुसार, मधेस आन्दोलनको भावना अनुसार, सबैको भावना अनुसार जनताको अधिकार स्थापित गर्ने र जनतालाई दरिद्रताबाट मुक्ति दिने, शिक्षाको पहुँच, समानताको पहुँच, स्वास्थ्यमा पहुँच र राज्यका हरेक निकायहरूमा जनताको पहुँच पुर्याउने भावना अनुसार हामीले काम गर्नुपर्नेछ। र त्यो काम गर्ने सिलसिलामा म आफू यहाँहरूले दिएको विश्वासलाई ध्यानमा राखेर, जनताको बलिदानलाई ध्यानमा राखेर म अगाडि बढ्नेछु भन्ने पनि यहाँहरूलाई विश्वास दिलाउन चाहन्छु। सभामुख महोदय, यो विषम परिस्थितिमा एउटा नयाँ प्रारूप तयार भएको छ। हामीले धारा 5लाई सङ्घीय सरकारमै सर्वोच्च अदालतको संवैधानिक इजलासले समेत निर्णय गरिवरी यो धारा 5 को प्रयोग भइसकेको छ र यो धारा 5 को प्रयोगमा हामीले अल्मलिनु पर्ने, यसमा झुक्किनु पर्ने कुनै पनि कुरा छैन। त्यसैले त्यो धारा 5लाई हामीले प्रयोग गरेर मान्य सदस्यहरूले यो सरकार बनाइसकेपछि यो आज म यहाँ विश्वासको मत लिन उपस्थित भएको छु। र सभामुख महोदय, प्रदेशको राजनीतिक, आर्थिक, सामाजिक र सांस्कृतिक अवस्थाको जटिलताबाट लुकेको छैन। सभामुख महोदय, प्रदेशप्रति उठिरहेका प्रश्न र गरिएका अपेक्षालाई आत्मसात गर्दै प्रदेशको अस्थिर राजनीतिक अवस्थालाई स्थिर र गतिशील बनाउनु छ। जटिल आर्थिक अवस्थालाई सुधार गर्न प्रभावकारी कदम चाल्नु पर्नेछ। प्रदेशको स्वनिर्भरताका लागि हामी सबै एकजुट भएर लाग्न आवश्यक छ। प्रदेशमा धार्मिक, साम्प्रदायिक, सामाजिक सद्भाव अक्षुण्ण राख्न हामी सबै एकजुट हुन जरुरी छ। सभामुख महोदय, सरकार गठनको अन्तिम विकल्प संविधानको धारा 168 को उपधारा 5 अनुसारको मुख्यमन्त्री तथा सरकार गठनको अप्ठ्यारो अवस्थाको सामनाका लागि माननीय प्रदेश सभा सदस्यहरूले देखाउनु भएको सदाशयताप्रति आभार प्रकट गर्दछु। यो राजनीतिक परिस्थितिले अहिलेको जिम्मेवारी मलाई प्राप्त हुन गएको छ। यो जिम्मेवारी मात्र नभई प्रदेशको समग्र विकास र आर्थिक रूपान्तरणको दायित्व पनि हो। त्यसका लागि प्रदेशमा स्थिर र गतिशील सरकारको खाँचो अहिले पुरा भएको छ। अब हामी सबै मिलेर आम प्रदेशवासीसँग गरेर आएका बाचा पुरा गर्न सक्ने अवस्था निर्माण भएको छ। प्रदेशमा हुने कामको हामी सबै मिलेर प्रत्यक्ष निगरानी गरी शून्य सहनशीलताका साथै सुशासन कायम गर्दै प्रदेश सरकारको जनमुखी प्रभावकारी सेवा प्रवाह गरेर सङ्घीयताको औचित्य पुष्टि गर्नतिर लाग्नै पर्ने बेला आइसकेको छ। सभामुखज्यू, संविधान प्रदत्त प्रदेशको अधिकार पूर्ण रूपमा कार्यान्वयन गर्न आवश्यक कानुन निर्माणमा हामी जुट्नुको विकल्प छैन। सङ्घीय सरकारको प्रत्यायोजन गर्न बाँकी रहेका अधिकार प्राप्त गर्न हामी सबै मिलेर लागि पर्ने बेला आएको छ। सङ्घीयताको प्रत्याभूति गराउन प्रदेशवासीको समग्र शान्ति सुरक्षाको ग्यारेन्टीका लागि प्रहरी समायोजन तत्काल गर्नुपर्छ। समयमा ऐन कानुन निर्माण नगरी सङ्घीयताको प्रभावकारी कार्यान्वयनमा बाधा देखिएका सङ्घीय सरकारले अब छुट पाउने छैन। सङ्घीय सरकारबाट अधिकार प्राप्तिको अभियानमा हामी जस्तोसुकै सङ्घर्ष गर्न तयार रहनुपर्छ। सङ्घीय सरकारले अधिकार प्रत्यायोजन नगर्ने तर सँगै माननीय सांसदजीहरूले प्रदेशले काम गर्न नसकेको र यसको काम छैन जस्ता प्रश्न उठाउने गरेको सर्वविदित छ। अब यो अवस्था चिर्न हामी सबै एकजुट भएर लाग्नुपर्छ। सभामुख महोदय, प्रदेश सरकार निर्माण भएपछि यस प्रदेशको प्रत्येक जिल्लामा ठूला योजनाहरू कार्यान्वयनमा छन्। कतिपय योजनाहरू पुरा भइसकेका छन् भने कतिपय निर्माणाधीन अवस्थामा छन्। तर अब खल्तीबाट निकालेर बजेटमा योजना राख्ने अवस्था अन्त्य गर्नुपर्दछ। परिवर्तन देखिने गरी र परिणाममुखी कामका लागि प्रदेशको योजनाबद्ध विकास गरेर संघीयताको सफल कार्यान्वयन गर्नुको विकल्प छैन। अहिले हामी प्रदेशको संरचनाको विकास निर्माण गर्ने अभियानमा छौँ। यसका साथै प्रदेशको प्रभावकारी सेवा प्रवाहका लागि कर्मचारी संयन्त्र चुस्त दुरुस्त बनाउनु आवश्यक छ। कर्मचारीको लागि सङ्घमा आश्रित रहन्जेल प्रदेशको सेवा प्रभावकारी हुन नसक्ने हामी सबैले बुझेका छौँ। त्यसैले प्रदेशमा आवश्यक कर्मचारी व्यवस्थापनका लागि आवश्यक ऐन र कानुन बनाएर प्रदेश लोकसेवा मार्फत व्यवस्थापन गर्नुको विकल्प छैन। यसको प्रभावकारी कार्यान्वयनमा जुट्नु पर्दछ। संविधान र संहिताको पूर्ण कार्यान्वयनका साथै प्रदेशवासीलाई संघीयताको प्रत्याभूति गराउन सम्पूर्ण प्रदेश सभा सदस्यहरूलाई विश्वासको मत प्रदान गर्न आग्रह गर्दछु। प्रदेश सभा जोगाउन र मध्यावधि निर्वाचनमा प्रदेशलाई जान नदिन सम्पूर्ण मान्य प्रदेश सभा सदस्यज्यूहरूले मलाई विश्वासको मत दिनुहुनेछ भन्ने विश्वास लिएको छु।